हामीले यो विकास खर्च, पुँजीगत खर्चसँग सम्बन्धित कुरो सङ्घको मात्रै समस्या होइन, प्रदेश र स्थानीय तहको पनि समस्या हो। त्यसमा एउटा विषय चाहिँ के छ भने जग्गा प्राप्तिको विषय छ प्रदेश र स्थानीय तहमा, र दोस्रो चाहिँ वातावरणको मूल्याङ्कनको छ। यो विषयमा हामीले वातावरण मूल्याङ्कन गर्ने, निश्चित अवस्थासम्मको वातावरण मूल्याङ्कन गर्ने अधिकार तल नजाने र जग्गा प्राप्तिलाई तल स्थानीय प्रदेश तहको निर्माणको लागि जग्गा प्राप्तिलाई सजिलो नबनाउने हो भने सङ्घबाट बजेट सशर्तमा तल जान्छ अथवा समानीकरणमा जान्छ, तल खर्च गर्ने स्थिति बनिरहेको छैन। त्यसै कारणले हो अघिल्लो वर्ष प्रदेशमा गएको बजेट 60% मात्रै खर्च भयो, 40% खर्च भएन। र यो वर्ष किन खर्च भएन बढी भन्दाखेरि त्यो पोहोर फ्रिज भएको रकम धेरै खर्च भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो खर्चको स्थिति चाहिँ यो गणना, यो लेखाङ्कनको विधिको कारणले पनि हो। सङ्घबाट निकासा भएर गइसकेपछि खर्च देखियो हामी कहाँ, तर तल रकम खर्च भएन, त्यो रकम चाहिँ अहिले खर्च भइरहेछ जसको लेखाङ्कन हामीले प्राप्त गर्न सकेका छैनौँ। अब भर्खर अहिले हामीले चाहिँ समितिमै छलफल गरेर संसदले पास गरिसकेको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनको आधारबाट अब हाम्रो रिपोर्टिङ सिस्टम भएपछि यकिनमा हाम्रो खर्च कति भएको हो, त्यसको आधारबाट हामीले परिमाणमा अथवा चाहिँ भौतिकमा कति उपलब्धि हासिल गर्यौँ र वित्तीय कति गर्यौँ भन्ने रिपोर्टिङ गर्ने जवाबदेहिता अब विकास हुँदैछ। त्यसपछि अनि बल्ल हामीले संहिता अनुरूपको भौतिक र वित्तीय प्रगति त्यस अनुसारको मूल्याङ्कन गर्ने विधि हाम्रो अघि बढ्छ। यसतर्फ मैले समितिको ध्यान आकृष्ट गर्न चाहेँ। अब एक दुईवटा विषय यो छलफलको विषय हो, समितिलाई मैले अनुरोध गरेको विषय के पनि हो भने हामी सडक कतिवटा निकायले बनाइरहेका छौँ। अहिले सडकको कुरा आयो नि, 7-8वटा निकायहरू संलग्न छौँ एउटा सडक बनाउने काममा। अनि हामी सडक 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 सडकमा चाहिँ यति धेरै दायित्व सिर्जना गऱ्यौँ, वातावरणीय रूपले त्यो सम्भव छ कि छैन, आर्थिक रूपले सम्भाव्य हो कि होइन, वित्तीय रूपले हामीले धान्न सकिने हो कि होइन, भौतिक पूर्वाधारले सडक बनाउनै पर्यो, सहरी विकासले सडक बनाउँछ, सहरी विकासभित्रको पनि काठमाडौँ उपत्यका सहरी विकास प्राधिकरणले सडक बनाउँछ, महानगर नगर नगरपालिका स्थानीय तहले सडक बनाउने, सङ्घीय मामला मन्त्रालयले सडक बनाउने, हामी औद्योगिक पूर्वाधार भनेर उद्योग मन्त्रालयबाट पनि सडक बनाइरहेका छौँ, सिँचाइको लागि चाहिँ एक्सेस रोड चाहिन्छ भनेर सिँचाइबाट पनि सडक बनाइरहेका छौँ। 761वटै सरकारले सडक बनाइरहेछ र हामी सडकमा अस्तव्यस्त भइरहेछौँ। त्यसो हुनाले मैले चाहिँ राष्ट्रिय योजना आयोगसँग समन्वय गरेर सडकको सम्पूर्ण रणनीतिक कुराहरू अघि बढाउँ ताकि त्यहाँ ओभरल्याप नहोस्। सङ्घको सडक, प्रदेशको सडक, स्थानीयको सडक त भन्नु परेन। हामी।